गाँजा तान्ने मान्छेहरू सुक्दै सुक्दै जान्छन्, रक्सी खाने मान्छेहरू भुक्दै भुक्दै जान्छन्। गाँजा तान्ने मान्छेहरू सुक्दै सुक्दै जान्छन्, रक्सी खाने मान्छेहरू भुक्दै भुक्दै जान्छन्। त्यस्तो अपराधीको फोटो यो स्टेजमा टाँस्या भए मेला हेर्न आएका दर्शक थुक्दै थुक्दै जान्छ। अब त्यस्तो गीत होइन, यस्तो गीत गाउनु पर्छ। हे हुन्न अब देश तिनलाई छोडेर, देश तिनलाई छोडेर खेद्नुपर्छ चरपाटा मोडेर मोडेर, कालो मुसो दलेर दारी लगाइदिउँ। 7 वर्षीय बालिकालाई अनर्थ गर्नेलाई जुत्ताको माला र साडी लगाइदिउँ, ए जुत्ताको माला र साडी लगाइदिउँ। नमस्कार हजुर, धेरै जानेको बैकरे आइरहेछ र यहाँ चाहिँ हास्य व्यङ्ग्यमा अहिले बढी बोल्ছি, त्यहाँ बसेर त गइहाल्छ। देख्दा नि किचकन्ने जस्तो लाउने गाँठे होइन, कति प्यार प्यार बोली कि यो अहिले
किचकन्डीलाई किचकन्डी नै लाग्छ, फुलको आँखामा फुलै संसार हो।
कति बोली यो। ल ठिक छ, यही गीत गाउने भए कार्यक्रम चलाउने भनेर ठुली पल्टी कि
तैँले भनेर गीत गाउँछु, कुरु कुरु बोल्न।
तेरो भन्दा राम्रो गीत छ यहाँ मेरो, नगाएर मात्रै हो। मैले त हेर्नुहोस् यस्ता कलाकारहरूलाई माया गर्ने भएर मात्रै हो, मैले गाइदिनँ नि यिनीहरू फल। नपताउनु भयो गीत गाएर सुनाउँछु ल। हेर्नुहोस्, त्यो सालको पात भन्ने नि मैले निकालेर गीत हो, बिचरा चोरेर गाइदिएँ। ल नपताएर हाँस्नुहुन्छ, ल सुन्नुहोस् यहाँ, त्यो गीत कति राम्रो थियो मेरो। हे सालको पात टपरी हुने, हे बरै नहुने टुनीको, सल्लाहको मात्रै हुन्छ टुनीको हुँदैन। हे सालको पात टपरी हुने, हे बरै नहुने टुनीको, साह्रै माया लाउँछ बाई मलाई, हे बरै बुढो विदेश हुनेको। नगाएर मात्रै हो, तिमीहरूलाई माया गरेर मात्रै हो। तिमी कम्ती कि छौ? यिनले गीत गाइन् भने आज कार्यक्रम चलाउने बेलामा यी मन्जुले लामो साडी लाइन्, यिनले छोटो लाएर चाहिँ उफ्रिन्थ्यो ताल परे यहाँ। यिनलाई कार्यक्रममा गीत गाउनु बोलाउनु पर्छ, आज कार्यक्रम चलाउनु बोलाएर नेत्रपाणीले यस्तो लाग्यो। कम्ताका छन्, हामीलाई थाहा नभए हो होइन। हेर्नुहोस् ल, तर जे भए पनि यो लेखनाथ महोत्सवमा आउँदा भरे कि बुढीको कच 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 साह्रै कच कच यहाँ आएर हुँदा मन्जु पनि कच कच। यो बुढीले यसो गर भन्छ उसो गर भन्छ, साह्रै टेन्सन भएर फुपू म त यहाँ महोत्सव हेर्न आएको बोल्न लगाइदिएँ। अब यो महोत्सवमा नाच्न पर्यो बाबु, एउटा गीत बजाउ त। ल छोका त एउटा गीत बजाउ त, यसो नाच्न पर्यो, रमाइलो गर्नु पर्यो। भरे स्वास्नी यहाँ यो मन्जु ल बजाउ त, काम छ र ठोका ठोका। तिमीले गाउँछौ? राम राम, उता फर्किया त, यिनको उता आएर फर्क त लामखुट्टे छिर्छ तिम्रो मुखको। एउटा बुढी ठिक तिमीलाई बजिया, दुईटा बुढी ठिक्क, तिनटा त घाममा घाँडै हुन्छ भन्दा रहेछ नै। ल गीत बजाउ त बाउ। ल यता त ल गीत बजाउन, यहाँबाट गीत बजाउनु त त्यता यहाँ ठोका जुन भयो नि ठोका, त्यहाँ नाच्न पर्यो। हेर यो भइन्जेल एउटा गीत ल, ए जुन बजायो नि हुन्छ ठाकुरे। ल यिनीहरूले गानन्, मै गाउनु पर्यो। अहिले म भन्दै थिएँ मन्जुले गीत गाउन आएन भने कस्तो गाउँछिन्? स्टेजमा चढेर यिनले ताल परे बामरी बामरी हे म भोलि गइहाल्छु बसेर रामारी भन्छ भन्दिनँ। तर यिनले तिम्रो चुरोट खाने अहिले यिनले यस्तो गीत गाउँछिन्, तर यिनले छोटा छोटा कपडा लाएर बामरी ए बामरी भनेर उफ्रँदा त्यहाँ बसेका बालकै भन्नुपर्छ, ए बामरी बामरी ए हावाले फर्काउला समाउ रामरी। ल यस्तै खानदान हो यिनीहरूको, हामीलाई थाहा छैन, खानदान त यस्तै हो नि त। ल हेर्नुहोस्, अब गीत तयार भयो कि अरू पनि गाउँ?